LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
विचार एउटा सानो बीज हो जसलाई बचाउन सकियो भने त्यसले कालान्तरमा विशाल वृक्षको रूप धारण गर्छ। आदरणीय दर्शक श्रोता, तपाईँ सबैलाई यो कार्यक्रममा एउटा सानो विचारको बीजारोपण गर्न खोजिरहेका छौँ। सबैलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। सद्गमयको तेस्रो सिजनको निष्कर्ष समावेश गरिएको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले सद्गमयको पहिलो र दोस्रो श्रृङ्खलामा सरकारवाला पक्ष, विज्ञ र सरकारका प्रतिनिधिहरूसँग गहन छलफल गऱ्यौँ। हामीले सद्गमयको आजसम्मको यात्रामा के के विषयमा छलफल गऱ्यौँ र के कस्तो निष्कर्ष निकाल्यौँ भन्ने बारेमा आउनुहोस् संक्षेपमा कुरा गरौँ। तपाईँहरूले डिजिटल नेपाल फ्रेमवर्कका बारेमा कतिजनाले सुन्नुभएको छ?
थाहा छैन।
थाहा छैन।
थाहा छैन।
डिजिटल नेपाल फ्रेमवर्कको डकुमेन्टेसन सरकै अगुवाईमा भयो, तर धेरै त्यही विषय पढ्ने विद्यार्थीहरूलाई थाहा छैन। भनेपछि यसको काम अलिक सुस्त भएको या प्रचार नभएको भन्ने कुरामा सहमत हुनुहुन्छ? प्रहरीले गाँजालाई लागु औषधको रूपमा मान्छ, यसका असङ्ख्य औषधीय गुणहरू पनि हुन्छन्, पाइन्छन्, तर किन यसलाई लागु औषध लागु औषध भनेर मान्छेलाई प्रहरीले सधैँ दुःख दिइरहन्छ?
प्रहरीले गर्ने काम भनेको कानुन कार्यान्वयन हो। देशमा रहेको कानुनलाई चाहिँ कार्यान्वयन गर्ने काम प्रहरीले गर्छ। गाँजालाई चाहिँ तपाईँको लागु औषध नियन्त्रण ऐन 2033 ले तपाईँको लागु औषधको रूपमा क्याटेगोराइज गरेको छ। त्यसलाई चाहिँ यसका कारोबार, यसका उत्पादन, इभन सेवनसम्मलाई चाहिँ तपाईँको लागु औषधकै आपराधिक परिभाषामा राखेको छ।
जस्तै साइबर सेक्युरिटीको विषय एउटा भयो, पर्सनल डाटा प्रोटेक्सनको विषय अर्को भयो, तर त्यो जोडिएको छ। पर्सनल डाटा प्रोटेक्सनको विषय गर्ने कुरा गर्नको लागि नेपालमा हामीले डाटा प्रोटेक्सन सम्बन्धी लिगल इन्फ्रास्ट्रक्चर बनाएको रहेनछौँ। प्राइभेसी एक्टमा छ, प्राइभेसी एक्टमा डाटा प्रोटेक्सन भन्ने एउटा क्लज छ, तर त्यतिले मात्र।
मानसिक रोग भन्नाले हाम्रो एउटा यस्तो अवस्थालाई बुझाउँछ, जस्तै हामी भनौँ न मनका कामहरू भनौँ न, विचारहरू, भावनाहरू चाहिँ र हाम्रो व्यवहारहरू, हाम्रो जस्तो विचार छ, हाम्रो भावना जस्तो छ, हाम्रो विचार जस्तो छ, त्यो अनुसार व्यवहारमा पनि त्यस्तै देखिन्छ। भनेपछि यदि विचार, भावना, व्यवहारमा चाहिँ परिवर्तन आयो, अस्वाभाविक रूपमा परिवर्तन आयो, परिवर्तनले गर्दा हाम्रो एउटा जिम्मेवारी, एउटा व्यक्ति भएर, एउटा नागरिक भएर को लागि, आफ्नो लागि, परिवारको लागि गर्नुपर्ने जिम्मेवारीहरू निर्वाह गर्नलाई चाहिँ अप्ठ्यारो भयो भने त्यो अवस्थामा चाहिँ हामी अब मानसिक स्वास्थ्य समस्या भयो भनेर चाहिँ बुझ्न सक्छौँ अहिले सामान्य रूपमा चाहिँ भन्दाखेरि। हजुर,
प्रत्येक दिन मेरो बचत फस्यो होइन, रकम अपचलन भयो भनेर रोएको, आन्दोलन गरेको पनि देखिरहनु भएको छ। यो समस्या आउनुको कारण चाहिँ के हो?
केही सहकारी संस्थाहरूमा चाहिँ समस्या देखिएको छ। यहाँले भने जस्तै नागरिकहरूले, बचतकर्ता सदस्यहरूले धेरै दुःख गरेर आर्जिएको रकम उहाँहरूले चाहिँ तपाईँको विभिन्न चाहिँ समस्या पर्दा गर्जो टार्ने हिसाबले राखेको रकम शर्त बमोजिम चाहिँ म्याच्योर भएको बचत फिर्ता नभएको अवस्था, केही सहकारी संस्थाहरूले फिर्ता गर्न नसकेको अवस्था र बचतकर्ताले बचत पाउन नसकेको अवस्था छ। यो चाहिँ अहिले चाहिँ एउटा समस्याको रूपमा, चुनौतीको रूपमा देखिएको छ। वास्तवमा बचतकर्ताले आफ्नो समस्यामा कर्जो टार्ने हिसाबले हार्ड अर्न मनी जुन शर्त बमोजिम बचत गरिएको त्यही शर्त बमोजिम बचत फिर्ता पाउनुपर्छ र सहकारी संस्थाले उहाँहरूको बचत दिनुपर्ने हुन्छ। बचतकर्ताहरूले केही सहकारी संस्थाहरूबाट यस किसिमको बचत फिर्ता नपाएको धेरै चाहिँ गुनासो र समस्याहरू आइरहेका अवस्था चाहिँ छ।
यो समस्या आउनुको कारण चाहिँ के देख्नुहुन्छ सर?
हो, मैले धेरै कुरा महासङ्घको अध्यक्षज्यूले पनि राख्नुभयो समस्या आउनुको कारण। यसमा मैले तिन चारवटा कुरालाई फोकस गर्न चाहन्छु। एउटा मुख्य कारण र एउटा चाहिँ कारण के हो भने यो अर्थतन्त्रको प्रणालीगत समस्या भन्छ कि। हेर्नुहोस्,
चलचित्र क्षेत्र भनेको त सृजनाको क्षेत्र हो। मैले सृजना गरेको कृतिहरू देखाउने हो नि। समाजमा के चलिरहेछ, कुन चाहिँ भाइरल कन्टेन्ट चलिरहेछ, त्यसलाई चाहिँ लिएर होइन यही कन्टेन्टमा बनाऊ भन्नु चाहिँ सृजना होइन नि त फेरि।
समाज डोर्याउने जिम्मा पनि चलचित्रको हो नि।
एक्ज्याक्टली।
तर यसपालिको कार्यक्रम हामीले कन्क्लेभका रूपमा आयोजना गऱ्यौँ, निष्कर्ष निकाल्ने गरी। कन्क्लेभ जहाँ हामीले सवाल उठायौँ, किनोट स्पिकरको रूपमा विज्ञहरूलाई राख्यौँ र जवाफदेहिताका हिसाबले जो जवाफदेही हुनुपर्ने हो उहाँलाई अध्यक्षता गराएर एउटा निष्कर्ष खोज्ने प्रयत्न गऱ्यौँ। यो निष्कर्ष खोज्ने हाम्रो प्रयत्न थियो तेस्रो सिजनको यसपालिको कार्यक्रम। आउनुहोस्, हामीले सद्गमयमा समावेश गरेका कृषि र अरू थप विषयका बारेमा विस्तृतमा बुझौँ।
कृषि एउटा रूपान्तरणको चरणबाट अर्को रूपान्तरणको क्रममा एउटा ओह्राली अलिकति सकेपछि उक्लिने क्रममा छ। स्वाभाविक रूपमा एउटा डाँडामा थियौँ, अलिकति ओह्राली झरियो, समयक्रम, विश्वव्यापी आवश्यकता, बजारको आवश्यकताले, र त्यसपछि अब व्यावसायिकरणको चरणमा छौँ। यो एउटा गतिमा अगाडि बढेको छ र यसमा धेरै राम्रा अवसर किन प्राप्त भएका छन्, म अवसरको कुरा यहाँहरूलाई गरौँ। नेपालको गाउँको हरेक उत्पादन 753मा करिब करिब बाटो पुग्यो, बजारसँग जोडिएको छ। अहिले 10 वर्ष पहिला चारवटा फर्सी भयो भने कहाँ बेच्ने भन्ने हुन्थ्यो, अहिले बाटोमा गाडी कुद्छ र बाटोमा फर्सी राखिराख्यो भने बिक्री हुन्छ। बाटोघाटो ठिक छ। सिँचाइ हिजो प्राविधिक रूपमा हामी कमजोर थियौँ, लिफ्ट सिँचाइ थिएन, अहिले नदी तल छ, माथि लिफ्ट सिँचाइ गरेर हामी टारहरूमा सिँचाइ गर्ने, डाँडामा पनि सिँचाइ गर्ने सब क्षमतामा पुगेका छौँ। सिँचाइका पूर्वाधारहरू बेटर कन्डिसनमा छन्, राम्रो छ। एउटा मोबाइल फोनले प्रविधि हेर्ने बित्तिकै सुन्तलाको पातको फोटो खिचेर राख्ने बित्तिकै उसले यो रोग लागेको छ, के लाग्छ भन्ने कुरा भन्छ र त्यहाँ सर र कमेन्टमा तपाईँको उसले फिडब्याक पनि पाउँछ। अलिकति गोजामा पैसा पनि छ, लगानी गर्नलाई अहिले 3 करोड, 15 करोड, 5 करोड लगानी गर्ने युवाहरू, दाङमा एकजना 4 करोड लगानी गरेर बस्नु भएको छ, जुम्लामा 15 करोडको फार्म खोल्नु भएको छ। 15 करोड कृषिमा लगानी गर्ने कुरा 20 वर्ष अगाडि कल्पना गरिन्थ्यो, सम्भव त्यो पनि निजी लगानी। 15 करोड भए त काठमाडौँ आउँथ्यो, किन फर्केर जुम्ला जान्थ्यो? भनेपछि शिक्षित मान्छेहरू कृषिमा आएका छन्, हिजो थिएन। र सरकारी सपोर्ट पनि एक रूपमा हिजोको भन्दा बढेको छ, हामीले बढाएका छौँ। यसले नयाँ अवसरहरू सिर्जना भएको छ। किसानलाई टिचिङ लर्निङ प्रोसेसका लागि सिकाउनका लागि हो, त्यसलाई परिचालन गरेर किसानको घर दैलोमा सेवा पुर्याउने काम स्थानीय तहले गर्नुपर्छ र कतिपय ठाउँमा गरिराखेका पनि छ, अझै त्यसलाई मोबिलाइज गर्नुपर्छ। स्थानीय तहमा कृषि, हरेक स्थानीय तहमा एउटा कृषि बजार हुनुपर्छ, जहाँ गएपछि किसानले बेच्न पाओस् भन्ने सरकारको धारणा हो, सरकारले प्रयास गरिरहेको छ। अहिले पनि यहाँ गएपछि मेरो बिक्री हुन्छ है भन्ने खालको मन्डी हरेक स्थानीय तहमा हुनुपर्छ र हरेक वार्डमा कलेक्सन पोइन्टहरू बनाउनुपर्छ भन्ने सरकारको स्ट्राटेजिक मार्केटको एउटा नीतिगत आधार हो। भनेपछि हामी अबको 10 वर्षमा आन्तरिक बजार प्रणाली बनाइसक्ने बित्तिकै एउटा के हो भने ताप्लेजुङदेखि कञ्चनपुरसम्मको र दार्चुलादेखि झापासम्मको उत्पादन ठुला बजार केन्द्रहरूसँग जोडिन्छ। यो जोडिने बित्तिकै हामी ठिक ठाउँमा आउँछौँ। त्यसैले बजारसँग अलिकति उतार चढाव हुन्छन् नै, बजार आफैमा उतार चढाव हुने विषय हो, बजार स्ट्याटिक हुँदैन। र फेरि पनि अहिले हामी खुला बजार अर्थतन्त्रमा काम गरिराखेको अवस्थामा त्यो अलि बढी नै हुन्छ। जहाँसम्म आयात र निर्यातको कुरा छ, हामी 1 करोड पपुलेसन हुँदाखेरि जति खान्थ्यौँ 3 करोड हुँदाखेरि पक्कै पनि बढी खान्छौँ। र हाम्रो 1 करोड हुँदाखेरिको निर्यात गरेको अवस्थालाई लिएर अहिले कृषि खत्तमै भएको हो भन्ने कुरा जुन नेरेटिभ भन्छ त्यो चाहिँ त्यति लजिकल र वैज्ञानिक होइन। 1 करोड हुँदाखेरि जति एक्सपोर्ट गर्थ्यौँ अथवा हामी आत्मनिर्भर थियौँ भने 3 करोड भएपछि त पक्कै पनि कि त त्यति गुणा बढी फलाउनु पर्यो। त्यो हाम्रो ल्यान्ड होल्डिङ र एग्रो इकोलोजीले पनि त्यति धेरै अब 10 टन 15 टन धानको उता दिँदैन। हामी हाई इनपुटमा छैनौँ, हामी लो लेभल इनपुटमा काम गरिरहेका छौँ भने यस अर्थमा हाम्रा किसानहरूले राम्रो गर्दै गएका छन्। एउटा वर्ग कृषिबाट छोड्दै जाने हो, यो विकासको अपरिहार्य प्रक्रिया हो। त्यो छोडिसकेपछि कृषिलाई फेरि अर्को व्यावसायिक कृषिले स्पेस लिन्छ र स्पेस लिने क्रममा जुन राष्ट्रिय रूपमा सब्सट्यान्सियली जुन हामीले अपेक्षा गरेको छ त्यो प्राप्त हुन समय लाग्छ। यस अर्थमा हाम्रो कृषिको भविष्य अहिलेको जुन अवसरहरू क्रिएट भएका छन् सुन्दर छ। व्यवसायमा आउने साथीहरूले राम्रो गरिराखेका छन्। उतार चढाव होलान्, प्राइसको मूल्य तलमाथि छ, प्राविधिक समस्याहरू छन्, तर जसले यसमा आफ्नो भविष्य बनाउँछु भनेर आएका युवाहरू छन्, मैले जतिसँग सम्पर्क गर्न पाएको छु उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूले राम्रो गरिराख्नु भएको छ। त्यो अरूको लागि इन्सपाइरेसनको कुरा पनि हो। र किसानलाई सम्मान गर्ने कुरामा मैले पनि त्यही भन्ने गर्छु। किसानको लागि ब्याङ्कमा जाँदाखेरि गार्डले सल्युट मार्ने जुन हाफ प्यान्ट लगाएको र चप्पल फाटेको किसानलाई बन्छ, त्यो दिन म पनि कृषिको कारिन्दा भावनाले धेरै खुसी हुन्छु होइन भन्ने नै हो। तर आम रूपमा किसान फेरि पनि बार्गेनिङ क्षमता, किसानको आफ्नो समसामयिक परिवेशले विश्वव्यापी नै रूपमा अलि अप्ठ्यारो व्यवसाय चाहिँ हो, अप्ठ्यारोमा काम गर्ने व्यवसाय हो, उसका बार्गेनिङ क्षमताहरू कमजोर हुन्छन्। यसरी मलाई लाग्छ जुन अहिले प्राप्त अवसरलाई उपयोग गऱ्यौँ भने र हामी सरकारको तर्फबाट नीतिगत रूपमा, कार्यक्रम रूपमा तिनटै तहको सरकारले एक खालको सपोर्टको मेकानिजम किसानलाई कसरी अगाडि बढाउने त भन्ने हिसाबमा हामी काम गरिरहेका छौँ।
सडकका विभिन्न फेज हुन्छन् क्या, डेभलपमेन्ट फेज। हामी चाहिँ बेसिक कनेक्टिभिटी निड्स नै पुर्याउन सकेका छैनौँ। अहिले मान्छेलाई कस्तो छ भने माग जसरी भए पनि सडक चाहियो, सडक चाहिँ जोड्नु पर्यो। अब अझै त्यो मात्रै नभई सडक मात्रै हो यो यातायात भनेको भन्ने पनि छ। कहीँ त केबल कारहरू फिजिबल हुन्थ्यो, त्यो भयो भने होइन होइन जति खनेर भए पनि सडक नै लाने भन्ने कुरा छ। त्यो खालको एउटा भनौँ न डिमान्ड छ। अनि अलिकति जनप्रतिनिधिहरूको भनाइ पनि सडकै हो, सडक चाहिँ जसरी नै पुर्याउनु पर्यो भन्ने छ। हामी स्थानीय तहको बजेटहरूको बजेटिङ हेऱ्यौँ भने 70-80% चाहिँ सडकमा बजेट खर्च भइरहेछ भने सडकतिर एलोकेसन हुन्छ भनौँ न। त्यो हिसाबले गर्दाखेरि हामी एकदम बेसिक फेजमा छौँ क्या। बेसिक कनेक्टिभिटी अझै केही 18-19वटा गाउँपालिकाका सदरमुकाममा केन्द्रमा अझै पनि सडक यातायात पुगेको छैन भनेपछि सुरक्षाभन्दा पनि जस्तो सडक भए पनि सडक खन्न पाए भयो भन्ने मनस्थितिमा भएको अवस्था छ। एउटा दुर्घटनाको कारण त्यो पनि हो। अहिले हामी सडक सुरक्षा राम्रोसँग गर्न नसके, विशेष गरी यो ग्रामीण क्षेत्रमा नन इन्जिनियर्ड सडकहरू, बेसिकल्ली सडक बनाउँदाखेरि केही त्यसका ऊहरू छन्। हामीले सडक सुरक्षालाई डिजाइनमा त्यसलाई अडिट गर्नुपर्छ, त्यसपछि निर्माणको चरणमा गर्नुपर्छ, सञ्चालन भइरहेको सडकमा गर्नुपर्छ र मर्मत सम्भार गर्दा समेत विभिन्न चरणमा सडक सुरक्षाको परीक्षण भन्छ, रोड सेफ्टी अडिट गर्नुपर्नेमा केही पनि नगरिकन सडकहरू निर्माण भएको छ। गाउँ स्तरमा यो अझै बढी छ। त्यसले गर्दाखेरि सडकले गर्दा दुर्घटना जस्तो सडकमा पनि चल्या छ, तर बाहेक विभिन्न फ्याक्टरहरू हुन्छ। फेरि यो दुर्घटना हुनुमा अब विशेष गरी अझै बढी सवारी साधनको अवस्था, त्यसको स्टिरिङ, ब्रेक, फिटनेस होइन, अब त्यो रोड वर्दिनेस छ कि छैन। अब पहाडी सडकहरूमा लामो लामो उसको गाडी ब्याक गरेर मोड्नुपर्ने गाडी, अब कच्ची सडकमा उकालो धेरै भएको निर्माणाधीन सडकमा जहाँ पेभड भन्छौँ त्यो पिच गरेको नगर्दैको सडकमा फोर व्हिल नभएको गाडीहरू। हामीले सुरक्षाको एड्रेस गर्दा पनि सहरी सडक, सहरी एरिया जहाँ सडकहरू कम्पेरिटिभली राम्रा छन् तर त्यहाँ कन्जेसन छ। त्यसपछि राजमार्गका सडकहरू जहाँ अलि राम्रा छन् तर त्यसको स्पिड बढी हुन्छ भनौँ न राजमार्गको। अनि त्यसपछि ग्रामीण सडक जहाँ बेसिक कनेक्टिभिटी मात्रै पुर्याइएको छ त्यहाँ न सडकको अवस्था राम्रो छ, अनि त्यही ठाउँमा चाहिँ पुराना गाडी इन्फोर्समेन्ट छैन। अब ट्राफिक प्रहरीको सङ्ख्या कम हुन्छ, उसले धेरै पर मात्रै ट्राफिकले चेक गर्छ, अनि त्यहाँ ओभरलोड हुने पुराना गाडीहरू अझ त्यस्तोमा चाहिँ गर्दा पनि यो दुर्घटना हामीले यसो हेऱ्यौँ भने दुर्घटनाहरू मास क्याजुअलिटीहरू चाहिँ अझ त्यस्ता सडकमा बढी छन्। अनि अर्को चाहिँ निर्माणाधीन सडक हेर्नुहोस् है, ट्र्याक खुल्नु भने सडक चल्न योग्य भइसक्यो होइन। ट्र्याक खोल्ने बित्तिकै अब दुइटै मनस्थिति छ, हामी उपभोगकर्ता त्यहाँको स्थानीयको पनि होइन, ट्र्याक खोल्यो अब हामीले सुविधा पाउनु पर्यो नि, हामीलाई चलाउन दिनु पर्यो भन्ने, कसले पर्मिट दिन्छ भन्ने कुरामा त्यहाँ यति प्रेसर छ, यत्रो दुःख गरेर सडक बनिएको छ, अझै हामीलाई चल्न नदिने, तपाईँले पिच गरेर पुल हालेर यसलाई फराकिलो गर्दा अझै 3-4 वर्ष लाग्छ, हामी वञ्चित हुनु भएन भन्ने खालको माग पनि छ। त्यो कारणले गर्दाखेरि ती सडकहरूमा पनि अलि बढी क्षति हुने गरेको छ। त्यसपछि मानवीय त्रुटिहरू जस्तो चालकहरूको उसको ऊ फिजिकल्ली मेन्टल्ली फिट हुनु पर्यो, थकान, निन्द्रा, उसको स्किल, उसको एक्सपेरियन्स, अथवा उसले कुनै मादक पदार्थहरू लागु पदार्थहरू खाएर गर्ने हो कि त्यो उसको आँखाको ऊ त्यो सबै चिजहरूले पनि यो यसलाई असर गरिरहेको छ। अनि मौसमी अवस्था पनि त्यसलाई असर, सडक मात्रै होइन भन्न खोजेको मैले, मौसमी अवस्था अब धेरै कुहिरो लागेको छ, भिजिबिलिटी छैन, पानी बेसरी परेको छ, चिप्लो बनाइदिएको छ, अथवा हाम्रो त अझ भौगोलिक अवस्था नेपालको अलि विशिष्ट खालको छ, हामीले जेनरलाइज गर्न पनि सक्दैनौँ। जस्तो अघि अनुपातको कुरा आयो, यो विभिन्न रिसर्चरले विभिन्न देशमा चाहिँ एउटा व्यक्ति मृत्यु हुँदा कति घाइते हुन्छन्, कति चाहिँ अझ अलि सामान्य घाइते हुन्छ भने एउटा अनुपात नै त्यो नेपालसँग अलि मिलिरहेको छैन। किनभने हाम्रो भौगोलिक अवस्था कस्तो छ भने 30 जना यात्रा गरेको बस तल खस्यो भने, रोल डाउन भएर अझ त्यो खोलातिर डुब्यो भने 30जना पनि मृत्यु हुनसक्छ। त्यो चाहिँ हेड एन्ड कलिजन या हेड एन्ड टेल कलिजन जस्तो अनुपातमा आउँदैन। हाम्रो विशिष्टीकृत अवस्था, किनभने हाम्रो त 83% त पहाड छ, हाम्रो पहाड या उच्च पहाडहरू छन्, अनि सडक त सबै ठाउँमा लग्नु परेको छ। त्यो कारणले हाम्रो रेसियो अन्तसँग नमिल्ने पनि अवस्था छ। अर्थात् मास क्याजुअलिटी हुने अवस्था समेत त्यो एउटा भौगोलिक विशिष्टता पनि, पहिरो आउँछ, ढुङ्गा खस्छ, हेर्नु है, त्यसलाई हामीले राम्रोसँग उ गर्न सकेका छैनौँ। अनि त्यसको लागि अब के हुनुपर्ने त भन्दाखेरि चाहिँ पहिलो कुरा म चाहिँ एवेरनेस भन्छु। एवेरनेस दुई तहको एवेरनेस, एउटा चाहिँ नीति निर्माण तहको, बजेट एलोकेसन गर्ने तहको एवेरनेस। किनभने अब सडक बनाएको छ ठिकै छ नि भनेर यति सडकको किलोमिटर पुग्यो भनेर सन्तुष्ट मान्ने होइन।
हो, सबै सरकारवाला र जिम्मेवार पक्षले आफ्ना स्थानबाट दायित्वबोध गर्ने हो भने हामीले उठाएका सवालको समाधान टाढा छैन। के हामी यसका लागि जिम्मेवार छौँ त?
All communicator are not journalist, but all journalist are communicator भन्छ। सबै सञ्चारकर्मीहरू पत्रकार होइनन्, तर सबै पत्रकारहरू चाहिँ सञ्चारकर्मी हुन्। अब पत्रकारिता र सञ्चारमा के फरक छ? अब जस्तो सूचना आदान र प्रदान जुनसुकै माध्यमबाट गर्ने तरिका चाहिँ अ काइन्ड अफ कम्युनिकेसन भयो। अब सञ्चारको विशाल दुनियाँमा हामी पुगिसकेका छौँ। यसका चाहिँ नेटवर्किङहरू यति फराकिलो छ, लाखौँ करोडौँमा एकैचोटि पुग्न सकिन्छ र त्यो सञ्चारभित्र पत्रकारितालाई ढाल्ने प्रयासको चाहिँ यो स्ट्रगलले गर्दाखेरि पत्रकारिता क्षेत्रमा पनि विकृति आएको हो। र पत्रकारिता चाहिँ एउटा जर्नलिजमको फर्म्याटमा हुनुपर्छ। अघि कुरा उठ्यो, एबिसी, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हुनुपर्छ, सोसियल रेस्पोन्सिबिलिटी हुनुपर्छ। पत्रकारिताको भाषामा चाहिँ एजेन्डा सेटिङ भन्छ, गेट किपिङ भन्छ, एडिटिङ भन्छ। यी कुराहरू भएर गरेको छ भने त्यो पत्रकारिता हो। सञ्चार मात्रै हो भने चाहिँ अझ चुनौती छ। अहिलेको चुनौती चाहिँ त्यहाँनिर हो। हामी पनि प्रेस फ्रिडमको अगेन्स्टमा छैनौँ, त्यसो भएर साथ दिएर होस्टेमा भएपछि हामी स्टेक होल्डर सबै मिलेर गऱ्यो भने नहुने छैन, धेरै सुधार हुन्छ। र जहाँसम्म यो एसपी साहबको चाहिँ कुरा चाहिँ जुन साइबर ब्युरोको जोडियो, उहाँहरूले पनि बिचरा आफ्नो साधन स्रोतले गरिरहनु भएको छ। प्रिन्सिपल्ली क्याने उहाँसँग केमा मात्रै म फरक मत राख्छु भन्दाखेरि हाम्रो चाहिँ यो विद्युतीय कारोबार ऐन जुन निर्माण भयो त्यो सन्दर्भमा चाहिँ अब उहाँ म पनि नेपाल पत्रकार महासङ्घको काठमाडौँ जिल्लाको अध्यक्ष भइकन केन्द्रीय सदस्य भएको हुनाले मिडियाको पत्रकारको हक अधिकारको बारेमा म बुझ्छु। मिडियाका सामग्रीहरू अथवा सञ्चार माध्यमबाट भएका सामग्री नियमन गर्न प्रेस सम्बन्धी ल नै चाहिन्छ, प्रेस ल नै चाहिन्छ। अरू फौजदारी अभियोगले त्यसलाई गभर्न गर्ने होइन भन्ने छ। त्यो कन्टेस्ट अर्को सन्दर्भमा विशेष गरी त्यो बेला चाहिँ यो ब्याङ्किङ कारोबारहरूमा चाहिँ रहेको असुरक्षा र अनि त्यसपछि यो विशेष गरी यो साइबर क्याफेहरूबाट मान्छेको चरित्र हत्या गर्ने, टाउको एउटा अर्को जोड्ने, त्यो चाहिँ एकदम त्यो त्यसको लागि नियन्त्रण गर्न ल्याएको। तर चाहिँ इलेक्ट्रोनिक विद्युतीय माध्यमको जुनसुकै भनेर एउटा लाइक गरे पनि, इमेल गरे पनि, त्यसपछि एउटा एसएमएस गरे पनि त्यो आकर्षित हुने हुनाले त्यो खतरनाक धारा छ। त्यो पत्रकारहरूको माथिको घाँटीमाथि झुन्ड्याएको तरबार हो, त्यो चाहिँ खारेजी नै गर्नुपर्छ भनेका छौँ। त्यसो भयो भने प्रेस स्वतन्त्रता चाहिँ एकदम प्रवर्धन हुन्छ। यसको लागि चाहिँ हामी लाग्नु पर्ला।
सन्दर्भ आर्थिक क्षेत्रको, देशको अर्थतन्त्रको मेरुदण्ड भनेकै ब्याङ्क र बिमा क्षेत्र हुन्।
आउट अफ the box गएर इकोनोमीलाई पुस गर्ने एउटा चाहिँ नीति ल्याउनुपर्छ। त्यस्तै अर्को एउटा मैले सजेस्ट गरेको थिएँ, त्यो पनि भएको छ। इन्डियाबाट आउने यात्रुलाई 25,000 बोकेर आएर के हुन्छ? अहिले बजेटबाट के गरिदिएको छ भन्दा $5,000 बराबरको भारू ल्याउनु पाउने भनेको छ। त्यति पैसा ल्याउनु पाउँदा उसले त्यो खर्च गर्न सक्ने। अब तर निर्णय त्यो गर्यो, पैसा ल्याउने कुरामा अनेकौँ झन्झट छ। 100 रुपियाँ नोट मात्रै बोकेर आउनुपर्छ भनेको छ। अब 100 रुपियाँ नोट 500 5 लाख भारूकै पनि कति हुन्छ? ठुलै सुटकेस चाहियो नि। अब त्यो बोकेर आउने कुरा त एउटा यात्रुको लागि कठिन हुन्छ। त्यस्ता कतिपय जस्तो हाम्रो चाहिँ अब विवाह डेस्टिनेसन हुनसक्छ नेपाल। विवाह डेस्टिनेसन आउँदाखेरिमा के भएछ भने अस्ति भैरवामा विवाहमा के गर्न आउने हो भन्दा सो गर्न आउने हो।
गहना सो गर्ने, साडी सो गर्ने, अर्को सो गर्ने, अर्को होइन, गहना जति चाहिँ भन्सारमा चाहिँ यहाँ जम्मा गर र उल्टो त्यसको गहना लाएर आएकोमा चाहिँ धरोटीतिर भएर चाहिँ हाम्रो भन्सारले भनेछ। रोही कराई गरेर ती आउने चाहिँ इन्डियन महिलाहरूले चाहिँ पैसा नभएर आफन्तसँग मागेर टेलिफोन गरेर बल्ल तल्ल पैसा चाहिँ डिपोजिट गरेर गहना त्यहाँ थुप्राएर बिहेमा आयो। अनि सो गर्न आएको धन चाहिँ अनि यस्तो हाम्रा नीतिबाट चाहिँ अनि हाम्रो देश चाहिँ के भनेदेखि के को लागि भन्दा सुनको चाहिँ तस्करी हुन्छ भनेर हाम्रो एटिच्युडलाई टोटल परिवर्तन गर्नुपर्ने खाँचो छ। इकोनोमी चाहिँ आउट अफ the box गएर इकोनोमिक एउटा विस्तार हुनसक्छ, माथि जान सक्छ भन्ने कुरालाई खालि हाम्रो चाहिँ ट्रेडिसनल माइन्डसेटबाट होइन, नयाँ ठाउँबाट सोच्नुपर्छ। र त्यो प्राइभेट सेक्टरले पनि नयाँ नयाँ बुद्धि खेलाउनु पर्यो, सरकारमा बस्नेले पनि नयाँ बुद्धि खेलाउनु पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ के हो भने नागरिक नै मुख्य कुरा जिम्मेवार हुनुपर्छ। कुनै अर्कालाई गाली गरिदिएर केही हुनेवाला छैन। जस्तो भन्नुहोस् न, अस्ति जेनजी भन्ने आन्दोलन भयो, मैले त्यो आन्दोलन त्यो घटनापछि मैले के भने नि, हामी राज्य भन्नाले के भन्थ्यौँ? राज्य भन्नाले पुलिस हो, आर्मी हो, अदालत हो, संसद हो, सरकार हो, न्यायालय हो भन्थ्यौँ। के रहेछ? ती त केही पनि रहेन। 24 घन्टामा ती कुनै पनि निकायहरू निकममा देखिए। त्यस हुनाले मैले जेनरली अहिले भन्ने गरेको छु, राज्य भने चाहिँ पिपुल हो, नागरिक हो। नागरिकको बिचको एकता भयो, नागरिक मिल्यो भने त्यो देश रहन्छ। नागरिक आपसमा चाहिँ झगडा गर्छन् र समाप्त पार्छन् भने देशै रहँदैन। नागरिक आपसमा एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई समाप्त गर्ने जस्ता कुरामा हामी लाग्यौँ भने देश बन्दै बन्दैन, कुनै पनि देश बन्दैन।
हामी कहाँ कस्तो भइदियो भने यो चाहे जीवन बिमा होस् चाहे निर्जीवन बिमा होस्, त्यो गर्नु भनेको चाहिँ मैले यो चाहिँ के दिएको जस्तो, दान दिएको जस्तो सोच्ने भएको। त्यो आवश्यकता कस्तो हुनु पऱ्यो भने हामीले इभन सरकारदेखि लिएर नियमनका निकायदेखि लिएर बिमा कम्पनीले के गराउनु पऱ्यो भने एउटा चाहिँ साक्षरता कार्यक्रम गर्नु पऱ्यो होइन। साक्षरता जनचेतनामूलक कार्यक्रम मार्फत चाहिँ बिमा चाहिँ यो आवश्यकता है, जसले बिमा गर्ने त्यो यसको चाहिँ यो चाहिँ आवश्यकता हो भन्ने कुरा चाहिँ महसुस गराउनु पर्नु पऱ्यो। अब त्यो हामीले गराउन सकेका छैन। हामीले चाहिँ के भने भन्छ नि, अब एउटा बिमा गर्दाखेरि फोर्सफुल्ली गर्छौँ, अर्को एउटा फोर्सफुल्ली गर्छौँ, अर्को के भने मिससेलिङ गरिरहेछौँ अहिले हामीले। अब इन्सुरेन्स कम्पनी आयो, तपाईँले अघि भन्नुभयो हाम्रो साथीहरूले विषय उठान गर्दाखेरि इन्सुरेन्स कम्पनी बढी भयो, अनहेल्दी कम्पिटिसन भयो भनेर भन्नुभएको छ। अब त्यो गर्नलाई जस्तो हामीले भएको हो नभएको होइन, त्यो अनहेल्दी कम्पिटिसन छन्, कसैले रेट कटिङ गरेका छन्, कसैले मिस सेलिङ गरेका छन्, कसैले फोर्स सेलिङ गरेका छन् होइन। अब त्यो अब त्यसरी बिमा गरेको छ, त्यसलाई हामीले के गरेका छौँ भने त्यसलाई बाँध्नको लागि चाहिँ हामीले के भने अब ऐन नियममा कडाइ ल्याउ गर्नु पर्यो, ऐन नियमलाई त्यही किसिमले ल्याउनु पर्यो। त्यसै गरी अर्को कुरा चाहिँ सुपरभिजन, नियमन तथा सुपरभिजनलाई रेगुलरली गर्नु पर्यो। कहाँनिर चाहिँ त्यो भइरहेछ त, गलत कहाँनिर भइरहेछ भन्ने कुरा हामीले एउटा चाहिँ नीति नियमबाट बाँध्नु पर्यो, कार्यविधिहरूबाट बाँध्नु पर्यो उहाँहरूलाई। त्यसपछि आइसकेपछि त्यो मानेन भने हामीले चाहिँ अब त्यो मानेन भने हामीले जुन नियमन सुपरिवेक्षणबाट आएको रिपोर्टलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। अरू कुरो यहाँले भन्नुभयो अहिले के अरे निर्जीवन के अरे यो अहिले जीवन बिमा कम्पनी निर्जीवन बिमा कम्पनीको यो टाइमली भ्यालुएसन भयो भन्ने कुरा चाहिँ यहाँले गर्नुभयो होइन। लास्ट इयर के भएको थियो भने अलमोस्ट कम्पनीहरूलाई, तपाईँ हाम्रो अच्युतजी विश्वजीलाई थाहा पनि छ होला, अलमोस्ट कम्पनीहरूलाई स्पष्टीकरण पनि सोधेको थियो कि हुँदो रहेछ नि त, गर्दाखेरि त हुँदो रहेछ नि त। अहिले 13वटा लाइफ इन्सुरेन्स कम्पनीको भ्यालुएसन पास भएर वित्तीय विवरण पास भइसकेको छ। 9वटा निर्जीवन बिमा, 13वटा जीवन बिमाको, 9वटा निर्जीवन बिमाको वित्तीय विवरण पास भइसकेको छ। त्यस कारणले गर्दा के भने हामीले जुन कम्पनीहरूलाई जुन जुन किसिमको हामीले नीति निर्माण गर्छौँ त्यो नीति निर्माण गराउन लाग्नु पऱ्यो कि नीति भनेको छ नि त, ऐनले भनेको छ त। बिमा ऐन 2079ले के भन्छ भने आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वित्तीय विवरण पेस गरिसक्नुपर्नेछ भन्ने छ। त्यस कारण गर्दा त्यो ऐनभित्र बसेन भने त्यसलाई के गर्नु पऱ्यो, प्राधिकरणले पनि कारवाही गर्नु पर्यो।
आउनुहोस्, कार्यक्रममा हामीले समावेश गरेका अन्य विषयमा प्रवेश गरौँ।
एउटा चाहिँ कनेक्टिभिटी अर्थात् पूर्वाधार रेजिलेन्ट हुनुपर्छ। हाम्रा सेवा प्रदायकहरूले जति पूर्वाधारहरू बनाउनु भएको छ त्यो चाहिँ रेजिलेन्ट हुनुपर्छ, किनभने त्यो त भरपर्दो हुनु पर्यो। कुनै पनि बेलामा त्यो चाहिँ रिडन्डेन्सी या कुनै कारणले चाहिँ एउटा कनेक्टिभिटीले फेल भयो भने पनि अर्कोबाट ब्याकअप आउने तरिकाले रिडन्डेन्ट मेन्टेन गर्ने तरिका त्यो नेटवर्क चाहिँ रेजिलेन्ट हुनु पर्यो। अनि अर्को चाहिँ एफोर्डेबिलिटी कुराहरू अलिकति बढी इम्पोर्टेन्स हुन्छ, किनभने अब यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि एफोर्डेबिलिटी भन्ने बित्तिकै हामीले अहिले पछिल्लो ट्रेन्ड चाहिँ टेलिकम सेक्टरमा चाहिँ प्रति व्यक्ति आएको 2%मा यदि जिडिपी के अरे सरी पर क्यापिटल इन्कमको 2%मा ल्यायो भने त्यसलाई एफोर्डेबिलिटीको एउटा चाहिँ बेस मानक मानेको छ। नेपालमा पनि अलमोस्ट हामी त्यसको प्राप्तिको क्रममै छौँ, अलमोस्ट प्राप्ति गरेका छौँ भन्दा पनि हुन्छ। तर मोबाइल डाटामा चाहिँ हामीले त्यो स्टिल प्राप्ति गर्न सकेको अवस्था छैन। फिक्स ब्रडब्यान्डमा चाहिँ अब त्यो प्राप्ति भइसकेको अवस्था हो, होइन। अब त्यसलाई हामी सेवा प्रदायक, नेपाल सरकार, प्राधिकरण सबै मिलेर काम गर्न सक्यो भने त्यो एफोर्डेबिलिटीको हिसाबले हामीले त्यसलाई एचिभ गर्न सक्छौँ भन्ने लाग्छ। एफोर्डेबिलिटीको हिसाबले दुईवटा पार्ट, एउटा चाहिँ कि हाम्रो जिडिपी पर क्यापिटल इन्कम बढ्नु पऱ्यो, होइन, त्यो भने एफोर्डेबल हुन्छ, अदरवाइज प्राइस घट्नु पऱ्यो, दुईवटा पार्ट हुन्छ, होइन। त्यो हुनाले हामीले त्यो एफोर्डेबिलिटीमा अलिकति बढी केन्द्रित भएर काम गर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ मैले अघि भने सेक्युरिटीको कुराहरू अथवा साइबर सेक्युरिटीको कुराहरू, यो पनि अहिलेको बर्निङ इस्यु हो, होइन। यसमा पनि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विकास चाहिँदो रहेछ, इकोनोमिक स्ट्रेन्थ तपाईँले बिल्डअप गर्नुपर्छ, नम्बर 1 विकास, राजनैतिक स्थिरता चाहिन्छ। यो दुईटा टेकेर सबैसँग सम्बन्ध सुमधुर बनाउने करिब करिब हामीले जुन कमिटमेन्ट गरेका छौँ नि बेसिक प्रिन्सिपलहरूमा, हाम्रो समस्या प्रिन्सिपलमा, पोलिसीमा होइन, प्र्याक्टिसमा समस्या छ। प्र्याक्टिसमा हामी आइडियोलोजिकल लिनिङका आधारले कहिले यता कहिले उता डिरेल भइरहेका छौँ जस्तो लाग्छ। That has to be corrected. पहिले त हामी आफैभित्रको चाहिँ राष्ट्रिय एकता बलियो बनाउनुपर्छ, मेलमिलाप बलियो बनाउनुपर्छ, त्यसको आधारमा फरेन पोलिसीमा नि हामीले एसर्ट गर्ने हो जस्तो लाग्दछ।
सरकारले अहिले तपाईँको गर्न के खोजिराखेको छ भन्दाखेरि सबै विद्यार्थीहरू, सबै माध्यमिक तहसम्मका सबै विद्यार्थीहरूलाई ले अध्ययन गर्नुपर्ने सबै विषयहरूलाई हामीले भर्चुअल टिचिङको माध्यमबाट प्यारलल टिचिङ, हामी यहाँ त्यो टिचिङ को रेकर्ड छ र त्यो युट्युबबाट तपाईँको उपलब्ध छ सबैलाई। यसरी हेर्दाखेरि प्रत्येक विद्यालयमा दुईटा टिचर छ भनेर भन्न सक्छौँ अहिले, जुन अहिले पब्लिकमा धेरै मानिसहरूले हामीलाई यो जानकारी पनि छैन। प्रत्येक विद्यालयमा प्रत्येक विषय प्रत्येक पाठ अध्यापनको लागि नेपालमा दुईवटा शिक्षकको प्रबन्ध छ भनेर भन्न सकिन्छ। त्यो भनेको एउटा स्कुलमा स्वयं फिजिकल्ली उपस्थित भएर अध्यापन गरिराखेको, टिचिङ गरिराखेको शिक्षक छ भने यतातिर तपाईँ युट्युबमा अर्को टिचर उपलब्ध छ जो भर्चुअल टिचर हो, जहाँ भर्चुअल लेसनहरू अभाइलेबल छन् र युट्युबमा एक्सेस गरेर के भनेदेखि टिभीमा या मोबाइलमा विद्यार्थीहरूको पहुँचमा जान सक्छ। भनेपछि यसरी हामीले प्यारलल भन्नुहोस् चाहिँ के भनेदेखि दुईवटा तपाईँको शिक्षकको भर्चुअल टिचर र फिजिकल टिचर दुईवटाको बन्दोबस्त अहिले नेपालमा हामीले लागू गरिरहेका छौँ। नेपालमा यो सुविधा उपलब्ध छ। त्यसो गर्दाखेरि तपाईँको के भयो भने उहाँले अघि भनेको जस्तो एउटै स्ट्यान्डर्डको टिचिङ, एउटै स्ट्यान्डर्डको टिचिङ इन्स्ट्रक्सन सबै विद्यार्थीले पहुँच पाउने विद्यार्थीको पनि अधिकार हो भन्ने नै हिसाबले हामीले के भन्यौँ त भन्दाखेरि शिक्षक कुनै दूरदराजमा कुनै ठाउँमा कुन दक्षताको, कुन क्षमताको, कुन पृष्ठभूमिको, कुन विषय विज्ञताको होला, हामी तालिम गर्दै शिक्षकहरूलाई समान गुणस्तरको या समान क्षमताको पनि बनाउने लक्ष्य सरकारको छँदैछ। तर त्यति हुँदा हुँदै पनि तपाईँको चाहिँ एउटा समान गुणस्तरको शिक्षण या टिचिङ इन्स्ट्रक्सन सबै विद्यार्थीको पहुँचमा रहनुपर्छ भनेर भर्चुअल टिचिङको प्रबन्ध हामीले विगत लामो 72 साल उपरान्तबाट सुरु गरेर अहिले हामीले मोटामोटी माध्यमिक तहसम्मका सबै विषयहरू, कक्षा 10सम्मका सबै विषयका सबै पाठहरू जो अडियो भिजुअल लेसनमा चाहिँ टिचेबल लेसन्सहरू तपाईँको प्लान गरेर अध्यापन गराइराखेको छ। भर्चुअल टिचरबाट के अरे लेसनहरू अध्यापन भएका हुन्छन्, युट्युबमा हामीले अपलोड गरेर राखेका हुन्छौँ। पहिला पहिला केही स्कुलहरूमा हामीले ट्रायल पाइलोटिङको रूपमा टिभी नै राखेर पनि गऱ्यौँ, सम्भव भएन। अहिले युट्युबमा सबै विद्यार्थीको एक्सेसको लागि केबलबाट तपाईँको त्यो ट्रान्समिसन हुन्छ। यसरी उपलब्ध गरेको हुनाले यो सुविधालाई विद्यार्थीले एक्सेस लिनु पर्यो।
चाहिँ हामीले कारबाहीका लागि हात कमाएको पनि छैन र हामीले कारबाही छोडेको अवस्था पनि छैन। प्रमाण पुगेसम्म चाहिँ हामीले अध्ययन गरेर कारबाही गरिराखेका छौँ। अब कारबाही नै गरेको विषय, उहाँहरूलाई प्रतिबन्धै लगाएको विषय हामीले धेरै अल्टिरोकाहरू गरेर कतिपय समस्याहरू समाधान गर्ने गर्छौँ होइन। अब त्यस्ता विषयहरू चाहिँ बाहिर आउँदैनन् अनि जे समस्या समाधान हुन नसकेका हुन् ती विषयहरू मात्रै आउने भएको भएर कारबाही पो नगरेको हो कि भने जस्तो सूचना जान्छ, त्यो विषय म एक्सेप्ट गर्छु, तर सँगसँगै उहाँहरूलाई कारबाही पनि भइराखेको अवस्था पनि छ। अर्को विषय चाहिँ श्रमिकलाई म जोड्न चाहन्छु। हुन चाहिँ यो सरकारको दायित्व हो, तथापि म अनुरोध त गर्न सक्ने भएँ नि सरकारको प्रतिनिधि भएको भएर। हरेक विषयमा बुझ्न जरुरी छ अबको नागरिकले, किनभने हामी व्यक्तिसँग मल्टिडाइमेन्सनल इस्युजहरू छ र ती इस्युहरूले नै समस्या निम्त्याउँछ। म सम्पूर्ण नागरिक तथा श्रम क्षेत्रसँग जोडिनुहुने प्रत्येक व्यक्ति तथा नागरिकलाई नै यो रिक्वेस्ट गर्छु कि सरकारले बोलेका कुराहरू पत्याइदिनुहोस् र सोसियल प्लेटफर्ममा या विभिन्न ठाउँमा गरेका विज्ञापनहरूलाई कहिलेकाहीँ शङ्का गरिदिनुहोस्। मसँग आउने यावत समस्याहरूमध्ये हामीलाई ट्रस्ट नगरेर र सोसल मिडियाका चाहिँ जुन विज्ञापनहरू हुन्छन् विज्ञापनलाई ट्रस्ट गरेर फस्नुभएका धेरै घटनाहरू छन्। त्यो कारणले मैले यो रिक्वेस्ट गरेको हो। हामी सबैजना पहिलो चाहिँ हामी सबैजना जिम्मेवार नागरिक बन्न जरुरी छ। जिम्मेवार नागरिक बनेपछि हामी जिम्मेवार चाहिँ व्यक्ति बन्छौँ, व्यक्ति चाहिँ संसारभरि हाबी हुन्छ, नागरिक चाहिँ सम्बन्धित मुलुकको हुन्छ। त्यो कारणले मैले भने हो। त्यसपछि हामीले देखेका समस्याहरूका सन्दर्भमा यो पोलिसी इन्ट्रोड्युस नभइकन पोलिसीले नै सम्बोधन नगरुन्जेलसम्म र पोलिसी पनि कस्तो पोलिसी त भन्दाखेरि ऐनमा आउने पोलिसीले नै महत्त्वपूर्ण रूपमा योगदान नगरेसम्म चाहिँ समस्याहरू चाहिँ तत्कालीन सम्बोधन हुन खोजे पनि वान स्टेपभन्दा टु स्टेप अगाडि गएर सम्बोधन नगर्ने हुँदा त्यसले थप थप समस्याहरूको माग गर्छ भन्छु म। त्यो कारणले चाहिँ हामीले जति पनि पोलिसीहरू बनाउनुपर्छ भनेर लाग्छौँ, जति पनि समस्याहरू सम्बोधन गर्नुपर्छ भनेर लाग्छौँ, मलाई के लाग्छ भने समग्र क्षेत्रमा त्यसको रिसर्च आवश्यक हुन्छ। रिसर्चलाई आधार मानेर पोलिसीहरू बनुन्। जो इन्ट्रेस्ट ग्रुपहरू छ त्यो इन्ट्रेस्ट ग्रुपले पनि यो रिसर्चको रिजल्ट यो हुन्छ, त्यो कारणले यो हुनुपर्छ भनेर चाहिँ माग गर्नुपर्छ।
र मुख्य समस्या चाहिँ यहाँ नीति निर्माणकै हुन्छ होइन। र पर्यटन बोर्ड चाहिँ अहिले हामी प्रवर्धनमा काम गर्ने हो होइन, के अरे यसले चाहिँ विश्व बजारमा नेपाललाई चिनाउने काम गर्ने पर्यटन बोर्डको काम हो। अब यो समग्र सबैको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भने नेपालमा एउटा समस्या पूर्वाधारकै हो, त्यसलाई हामीले ध्यान दिन जरुरी छ। लाखपुरीले अघि लग्जरी टुरिज्मको कुरा उठाउनु भएको छ, त्यो एकदम राम्रो छ, तर लग्जरी मात्रै टुरिस्ट ल्याएर नेपालमा अहिले हामीले सक्दैनौँ, किनभने उहाँले भन्नुभयो नि अहिले चाहिँ प्राइभेट जेटको कुरा छ होइन, त्यस्तो लग्जरी मान्छेलाई त हामीले सबै पूर्वाधार लग्जरी दिन सक्नु पर्यो होइन। त्यो भएको कारणले एउटा पूर्वाधारको समस्या हो। अब अर्को हाम्रो नेपालमा दोस्रो भनेको चाहिँ यहाँका नीति नियमहरू, ट्याक्स भ्याटका प्रणालीका कुरा जो छन् हाम्रा, अब अहिले विश्वमा हेर्ने हो भने चाहिँ टुरिज्म ट्याक्स भन्ने लगाउँदो रहेछ टुरिज्ममा चाहिँ 3%, धेरै जसो देशले 3 देखि 5%। हामी चाहिँ नेपालमा चाहिँ अहिले 13% भ्याट र नाफाको 25% चाहिँ ट्याक्स लगाइराखेका छौँ होइन। सम्भावना त छ, तर सम्भावना हुँदाहुँदै पनि हाम्रो प्याकेजहरू महँगो भइराखेको छ नेपालमा। अवैज्ञानिक चाहिँ ट्याक्स भ्याट प्रणालीहरू जो यहाँ छ होइन। र तेस्रोमा चाहिँ हामी प्रवर्धन हो, विश्वलाई चिनाए र नेपालको बारेमा भन्ने र लिएर आउने हो। र अहिले अब हामी हिमालको मात्रै कुरा गर्छौँ, अघि कुरा उठ्यो नेपालमा चाहिँ अब चाहिँ हामी रिलिजियस टुरिज्मको, म त भन्छु नेपाल त एउटा नेपालका जाति जनजाति शेर्पा, तामाङ, मगर, गुरुङ यी सबै चाहिँ पर्यटनको एउटा प्रोडक्ट हो होइन। अब कच्चा पदार्थको कुरा गर्दाखेरि हामी धेरै उद्योग धन्दाहरू खोल्नको लागि चाहिँ बाहिरबाट हामी कच्चा पदार्थ ल्याउँछौँ, किनेर ल्याउँछौँ, तर हामीले विदेशीहरू चाहिँ उल्टो पैसा तिरेर आउँछन्। यहाँ नेपालमा चाहिँ हाम्रो कच्चा पदार्थ हामीसँग नै छ, सगरमाथा होस्, पशुपति होस्, लुम्बिनी होस् अथवा एउटा पश्चिमको रमाइलो गाउँ होस् होइन, त्यस्ता कच्चा पदार्थ चाहिँ हामी पैसा नतिरिकन हाम्रो नेपालमै छ। भनेपछि नेपाललाई साँच्चीकै छिटो धनी बनाउने हो भने चाहिँ पर्यटन नै एउटा
त्यो हो।
र वातावरणीय प्रभावहरूलाई कसरी मिनिमाइज गरेर कम गर्ने भन्ने हिसाबले एउटा त्यो आयोजनाको कम्प्लिमेन्ट डकुमेन्टको रूपमा लानुपर्नेमा EIA नै सर्वेसर्वा हो र यसले नै अन्तिम डिसिजन गर्छ भनेर गयौँ र फेरि EIA को क्वालिटीमा पनि धेरै प्रश्नहरू आए। त्यसो हुँदा मलाई लाग्छ आउँदा दिनहरूमा विगत EIA सुरु गरेको करिब 30 वर्ष भएको छ। अब हामीले चाहिँ EIA र विकासको बिचमा अथवा वातावरण र विकासको बिचमा छुट्टै तरिकाले छलफल गरेर नयाँ मोडालिटी डेभलप नगर्ने हो भने हामी वन मन्त्रालयले सधैँ विकास विरोधी जस्तो, अरू मन्त्रालयहरू एकदमै चाहिँ विकास प्रेमी जस्तो भएर एउटै राज्यका दुईटा अङ्गहरू यसरी अलग अलग बुझाइ लिएर बस्न चाहिँ राष्ट्रको लागि पनि हितकर छैन, हाम्रो लागि पनि हितकर छैन। यसमा मलाई लाग्छ नागरिक समाज, अझ यहाँहरू जस्तो मिडियामा काम गर्ने साथीहरूले यसलाई चाहिँ छुट्टै किसिमको अध्ययन अनुसन्धान गरेर आउँदा दिनहरूमा नयाँ बाटोको रेखाङ्कन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर, त्यहाँको समस्यालाई मध्यनजर गरेर चाहिँ बजेट चाहिँ एलोकेटेड गर्नुपर्छ जस्तो मैले अनुभूति गरेको छु, होइन। र हाम्रो तिनवटा सरकारमा चाहिँ परिभाषित हुनु पर्यो क्या, होइन। जस्तै सङ्घीय सरकारको बजेटमा यसो हेर्छु, तपाईँ 5 लाखसम्मको बजेट पनि भनेको म त सङ्घीय सरकारले के अरे विनियोग गरेको मैले यसो रातो किताब हेर्दाखेरि पढ्छु, होइन। त्यो त सङ्घीय सरकारले 5 लाख राख्नुपर्ने के अरे त होइन नि। अनि प्रदेश सरकारको हेर्छु, प्रदेश सरकारको बजेटमा पनि त्यस्तो देखिन्छ भनेपछि प्रदेश सरकारले गर्ने कामको डिफाइन हुनु पर्यो, सङ्घीय सरकारले कामको डिफाइन हुनु पर्यो, स्थानीय तहको सरकारले गर्ने कामको डिफाइन हुनु पर्यो। प्रशासन सबल भयो भने, एकदम तपाईँ जनपक्ष भयो भने कामले गति लियो, होइन। जनताले पनि सुशासनको प्रत्याभूत गर्ने के अरे प्राप्त गर्ने भयो। यदि भनेको मतलब तपाईँ प्रमुख भनेको मतलब खराब भयो भने कहिले भनेको मेयरलाई हटाउँ र भनेको मतलब के अरे निकाल्नु भन्ने किसिमको परिस्थितिमा नगरपालिका स्थानीय तह चल्ने सम्भावनाले तपाईँ जति विकास गर्नुपर्ने हो, जति गति दिनुपर्ने हो, होइन, त्यो चाहिँ भनेको मतलब कमी कमजोरी हुनसक्छ भन्ने किसिमको मैले सन्दर्भ जोड्न खोजेँ। र आफ्ना जनप्रतिनिधिले के गरिरहेको छन् भनेर वाचडगको काम पनि जनताले पनि गर्नुपर्छ। भोट हालिदिए अब मेरो काम सिद्धियो भनेर होइन, तपाईँ पाइला पाइलामा भनेको मतलब के अरे चेक जाँच जनसमुदायले गर्न सक्यो भने मन लाग्छ यो प्रणालीबाट चाहिँ देश चाहिँ भनेको मतलब चाँडै नै यसले रूपान्तर गर्न सक्छ।
आवाजविहीनहरूका आवाजहरू हामी बनेर निरन्तर आएका छौँ। हो, हिजो पनि हामीले आवाज उठायौँ अरू योभन्दा अगाडिका सिजनहरूमा, र अरू आवाज फेरि हामी अरू कार्यक्रममा आउँदा कार्यक्रमहरूमा उठाउँछौँ। तपाईँका आवाज निरन्तर आवाज उठाइरहन्छौँ, आवाजविहीनहरूका आवाज। हामीले सद्गमयको कन्क्लेभ मार्फत उजागर गरेका विषय अब तपाईँ हामी सबैका साझा भएका छन्। यो हाम्रा लागि एउटा महत्त्वपूर्ण सिकाइ र अविच्छिन्न चिन्तनको रूपमा मन मस्तिष्कमा रहिरहने नै छ। पहिलो सिजनमा 28 एपिसोडमा विस्तार भएको यो कार्यक्रम दोस्रो सिजनमा 15 एपिसोडमा प्रसारण भयो। तेस्रो सिजनमा कन्क्लेभ मार्फत 15 एपिसोडमा प्रसारण भयो, जहाँ सयौँ मानिसका समस्या र विचार सुरक्षित गरियो। हामीले यो कार्यक्रममा उठाएका विषयको निष्कर्ष सहितको पुस्तक प्रकाशन गर्नेछौँ। स्थानीय तह, प्रदेश र केन्द्रका सबै निकायका मान्छेहरूलाई र विधि निर्माण गर्ने, नीति निर्माण गर्नेहरूलाई हामीले यो योजना सुनाउनेछौँ र योजना निर्माणका लागि हामीले देखेको बाटो र हामीले निकालेका निष्कर्षहरू बुझाउनेछौँ। सद्गमयको हाम्रो यात्रा निरन्तर रहनेछ। शैली, माध्यम, भाषा फरक हुन सक्छन्, तर विषय उठानको हाम्रो प्रयास जारी नै रहनेछ। निरन्तर प्रश्न हामी उठाइरहनेछौँ र तपाईँ नीति निर्माताहरूको दिमाग घोचिरहनेछौँ। हामी भनिरहनेछौँ मुलुकलाई सत्यात्रामा लानुपर्छ। हामी भनिरहनेछौँ हाम्रो यही दावा हो, मुलुकलाई सद्गमयमा लानुपर्छ। अब मुलुक बिगार्न कसैलाई छुट छैन, मुलुक लथालिङ्ग बनाउन कसैलाई छुट छैन। सद्गमयको यात्रामा मुलुकलाई लिएर जाउँ। हरेकका हाँसोमा, हरेक मान्छेका अनुहारमा हाँसो र जीवनमा खुसी ल्याउने हाम्रो यो अभियान हो सद्गमयको यो यात्रा। यो यात्रा निरन्तर निरन्तर हामी अगाडि बढाउँछौँ र सबैलाई खबरदारी पनि गर्न चाहन्छौँ, मुलुक बिगार्न तपाईँलाई छुट छैन, मलाई छुट छैन, हामी कसैलाई छुट छैन। मुलुक बनाउन, मुलुकलाई सही बनाउन, मुलुकलाई धनी बनाउन र हरेकको जीवनस्तर माथि उठाउन भने सबैले योगदान गर्न पाउँछौँ र योगदान तपाईँको योगदान को खाँचो छ यो मुलुकलाई। मुलुकले के दियो होइन, मैले मुलुकलाई के दिएँ भनेर हामीले सोचौँ। मुलुकलाई मैले के दिइरहेको छु, मैले कति योगदान गरेँ भन्ने कुरा हामी सोच्न छोडेका छौँ। मैले के पाएँ, मैले के पाउनु पर्थ्यो, गुनासो गुनासो र गुनासोको थुप्रो माथि उभिएर हामी अनगिन्ती सवालहरू मान्छेहरूलाई गर्ने गर्छौँ। गुनासो मात्रै होइन, अब समाधान, समाधान र समाधान, योगदान, योगदान र योगदान, यसमार्फत मुलुकलाई सद्गमयको यात्रामा लाने हाम्रो अभियान हो। यसका लागि तपाईँ आम दर्शक श्रोता र आम नेपाली जनताको, नेपाल मात्रै होइन विदेशमा रहनुभएका, जहाँसुकै रहनुभएका नेपालीहरूको साथ, सहयोग र समर्थन निरन्तर हामीलाई र मलाई रहनेछ भन्ने विश्वासका साथ तपाईँहरूसँग फेरि म बिदा माग्छु। सबैलाई धन्यवाद, हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो र हाम्रो यात्रामा सहभागी हुने तपाईँको प्रतिबद्धताको अपेक्षासहित सबैलाई फेरि म अभिनन्दन गर्छु। झोरले भन्छु, तारेमाम भन्छु, टासिदेले भन्छु, जोजोलोपा भन्छु, सेवा र सेवारो गर्छु र सबैलाई प्रणाम भन्दै झुकेर अभिनन्दन गर्छु। नमस्कार।
तीनवटा सिजन पुरा गरेसँगै केही समयलाई बिट मारे पनि सद्गमयको यो अभियान जारी नै छ। देश र समाजका यस्तै यस्तै विषय उठाउँदै खबरदारी गरि नै रहनेछौँ अनि समस्याका समाधानका निष्कर्षहरू खोजी नै रहनेछौँ। विभिन्न विषयहरू उठान गर्दै तीनवटा सिजनहरू पार गरेको यो सन्दर्भमा सद्गमयको निर्माण संस्था संस्कृति एडभर्टाइजिङ प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर तेजमणि दाहाल यसरी सबैलाई धन्यवाद प्रदान गर्नुहुन्छ।
नमस्कार, म तेजमणि दाहाल। सद्गमय प्रोग्राममा सिजन 1 देखि 3 सम्म सम्पूर्ण प्यानलिस्टहरू, विज्ञापनदाताहरू, सम्पूर्ण प्राविधिक साथीहरू लगायत सम्पूर्णलाई धन्यवाद। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.